श्रीमद्भागवतको तृतीय दिवसको कथामा छौँ। यहाँहरूको उपस्थिति कथामा धैर्य गरेर कथा श्रवण गर्नुभएको छ, हामीलाई पनि आनन्द लागेको छ। त्यति टाढाबाट हामी यहाँलाई भागवत सुनाउन आएका छौँ। पक्कै पनि हजुरहरूले यता कतै गुरु नपाएर मलाई बोलाउनु भएको नि होइन, होइन हुनुहुन्छ नि, यता नि पक्कै हुनुहुन्छ। म पनि त्यति टाढाबाट यहाँ आउनुको कारण कतै नपाएर मात्रै पनि होइन, हजुर हाम्रो प्रेम सद्भाव रहोस्, चिनजानले आत्मीयता हुन्छ, नचिनुन्जेल मात्रै को हो को हो चिनेपछि आफ्नै जस्तो हुन्छ। त्यस कारणले पनि हजुरहरूकोमा आइयो। आज तेस्रो दिनको बसाइ बसिरहँदा जति आनन्द मनमा लागेको छ, साँच्चै छोडेर जाने बेलामा त त्यो आनन्द प्राप्त नहोला। अझै तीन दिन हामीसँग बाँकी छ। यहाँहरू उपस्थित भएर जुन भावले कथा श्रवण गर्नुभएको छ, हामीलाई त्यति टाढाबाट बोलाउनु भयो, हाम्रो टिमलाई बोलाउनु भयो। युट्युबमा हेरेर हजुर नै आउनुपर्छ, हजुरसँगै हिँड्ने कलाकार ल्याउनुहोस् है नफेरिकन, हाम्रो आदरणीय सरले भन्नुभएको थियो। मैले भने हामी किन टोली फेर्छौँ र सर, हामी जहाँ जाँदा नि सँगै हिँड्ने टोली हो, हाम्रो टोली जहाँ जाँदा नि जान्छ भनेर मैले हाम्रो आदरणीय सरलाई पनि जानकारी गराएको थिएँ र उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभयो। आदरणीय सर टेकनाथ न्यौपाने मलाई सबैभन्दा पहिला फोन गर्नुभएको थियो र उहाँकै माध्यमले कुरा गर्दै जाँदा आज यहाँ आएर भागवत श्रवण गराउने गर्ने अवसर प्राप्त भएको छ। यहाँहरूले यो कार्यक्रमलाई सकिएपछि पनि हेर्न सक्नुहुन्छ, को को आउनुभयो, को को नाच्नुभयो कथामा, हामीले बोलाएका परपाहुना छरछिमेकी कति आउनुभयो, सबै यहाँहरूले युट्युबबाट हेर्न पाउनुहुन्छ आफ्नो घरको। अहिले त हजुरहरूलाई अझ विशेष भन्नुपर्दा त्यति समय नै दिन सक्नुभएको छैन होला, कोही आउनुभएको छ कि बोलचाल गर्नु पर्यो, आफन्तलाई के कसो छ सोधखोज गर्नु पर्यो। तर पछि यो सकिसकेपछि जब बसेर हेरिन्छ नि अनि आनन्द आउँछ अझ आफ्नो घरको चाहिँ प्रोग्राम। त्यही भएर यदि हजुरहरूले हेर्नुभएको छैन भने युट्युबमा सर्च गरेर हेर्नुहोला। सबैजनाले मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। र जसले हेर्नुभएको छ कथालाई लाइभ प्रसारणमा हेर्नुभएको छ, हाम्रो रेकर्डिङ प्रोग्रामलाई हेर्नुभएको छ, सबैलाई म पुनः फेरि नमन गर्न चाहन्छु। हामीलाई धेरै माया गरिदिनुहुन्छ, धेरैले हेरिदिनुहुन्छ, हामीले भनेका कथाहरू देश विदेशमा सुन्नुहुन्छ, कति खुसी लाग्छ। अझै धेरै खुसीको कुरा त यहाँ आइरहँदा हजुरहरूको घरको कार्यक्रम हामीले युट्युबमा हालेका छौँ। अहिले भर्खर मलाई यहाँ बस्दा बस्दै मैले देखाइदिएँ हजुरहरूलाई। हाम्रो दार्जिलिङबाट मलाई फोन आयो, हामी पनि कथा गर्न खोजेको, कहिले समय छ भन्नुभयो। मैले देखाइदिएँ, भिडियोमा देखाइदिएँ, पछि कुरा गरौँला भनेको छु। यस्तै त हो नि, हामीले खोजेको यही हो नि हजुर। कसरी हुन्छ भगवानको भक्तिमा प्रेरणा जागोस्, भगवानको भक्तिमा हामीलाई मन जाओस्, यहाँहरूलाई पनि त्यही भाव पैदा होस्, यहाँहरूमा पनि भगवानको कृपा प्राप्त होस्, यही कामना गर्दै आउनुहोस्। न्यौपाने परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संसार हो यस्तै छ, कहिले दुःख कहिले सुख। अघि भर्खर हाम्रो आदरणीय दिनेशजीले भजन गाउनुभयो, भन्छन् कोही जिन्दगी यो डुबी जाने घाम जस्तै हो, कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो। आज छ भोलि छैन, हाम्रो कुनै ठेगान छैन। अघि दिउँसो हुँदै थियो, आरती गऱ्यौँ, साँझ पख भोर, घाम डुब्यो, रात्रि भयो। यस्तै हो हाम्रो जिन्दगी नि हजुर। हो, कतिखेर गएर डुब्छ कुनै ठेगान छैन है। हामी यति खुसी छौँ। एक वर्ष अगाडि हजुरहरू कति दुखी हुनुहुन्थ्यो, तर आज एक वर्ष अगाडि बाध्यताले नि त सुखी हुन पर्यो, खुसी हुन पर्यो नि, पर्यो कि परेन? यही त रहेछ जिन्दगी। त्यस कारणले यहाँहरूलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिँदै यहाँले जुन उद्देश्य र लक्ष्य राखेर यो कार्यक्रम गर्नुभएको छ सफल होस्, यहाँहरूका समस्त कुलपितृहरूको वैकुण्ठ लोकको वास होस्, यही कामना गर्दछौँ। आउनुहोस्, दिव्य भगवानको हरिनाम सङ्कीर्तन गर्दै आज श्रीमद् भागवतको महात्म्यको तेस्रो अध्यायको कथा यहाँलाई हामी श्रवण गराउनेछौँ। गोविन्द भगवानको। हरे श्री गणेशाय नमः, सबै मिले भगवानको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
शिरमा सिन्दुर मुकुट शोभा मूषकको सवारी। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। मति बुद्धि विवेक अनि बानी सपारिदेऊ,
मति बुद्धि विवेक अनि बानी सपारिदेऊ,
प्यारो हाम्रो गणपति विघ्न नपारिदेऊ। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
बोलिए विघ्नहर्ता गणेश भगवान को।
आमा तिम्री पार्वती बाबा शम्भु भोला,
आमा तिम्री पार्वती बाबा शम्भु भोला,
सधैँभरि गणेशजीकै कीर्तन गर्नुहोला। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
भक्तजनको रक्षा गर गुरु गण देवा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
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 श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। फेरि सबै मिली भगवानको गरौँ भजन। फेरि सबै मिली भगवानको गरौँ भजन।
बोले गोविन्द भगवानको। आउनु समाधान श्रद्धालु भक्त सज्जनवृन्द, अब हामी श्रीमद् भागवतको महात्म्य कथालाई श्रवण गर्नेछौँ। श्रीधाम वृन्दावनमा भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको दुःखका निमित्त नारदजीले भक्तिसँग प्रतिज्ञा गरी बक्सनुभयो, हे भक्ति दुखी नहो, म जसरी पनि तिम्रो दुई भाइ छोराको कष्टलाई निवारण गरिदिनेछु। भक्ति खुसी हुनुभयो। सुरर्षे त्वं हि धन्योसे मद्भाग्येन समागता साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। यदि हामीले साधु सन्तको दर्शन गर्यौं भने हाम्रा सबै दुःख कष्टहरू नाश भएर जान्छ भन्छ शास्त्रमा। भन्नुभयो नि, साधूनां दर्शनम लोके सर्वसिद्धि करम परम, समस्त सिद्धिहरूको प्राप्ति हुन्छ। धन्य छ हे नारदजी। अब नारदजी भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणं भोजं स्मर दुःखं गमिष्यते। हे देवी, किन दुखी हुन्छौ? अब दुखी नहो। वृथा खेदयसे बाले, हे भक्ति, अब कति दुखी हुनु पर्दैन। तिम्रो छोराहरूको कष्ट कसरी निवारण गर्न सक्छौ म गरिदिन्छु। तिमीले कति दुखी नहुनु। तिमीले पहिला भगवानसँग आफैले बाचा गरेकी थियौ त। देख्यौ, कलियुगमा, घोर कलियुगको आगमनमा के हुँदो रहेछ थाहा पायौ? अब दुखी नहो। कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण परस्थिता भक्ति द्रोह कराए च ते सीदन्ति जगत्रये। कलियुगमा सबैभन्दा ठुलो कर्म भनेको भगवानमा भक्ति हो। हामीले झाँकी देखायौँ नि हिजो कलिको। राजा परीक्षितले कलिलाई दण्ड दिन लाग्दा नराम्रो नराम्रो ठाउँ दिनुभयो बस्नको लागि। एउटा त राम्रो दिनुहोस् न, तमा के गुण छ त्यस्तो? तँलाई राम्रो ठाउँ दिन गुण के छ? कलिले भने ममा सत्ययुगमा, द्वापर त्रेतायुगमा, द्वापर युगमा जप तप ध्यानबाट प्राप्त नभएको भक्ति, भगवत भक्ति कलियुगमा केवल तदहरि कीर्तना, भगवानको नाम संकीर्तनले प्राप्त हुन्छ। कलौ तदहरि कीर्तना, कलियुगमा जसले हरिको कीर्तन गर्छ त्यसले भगवान प्राप्त गर्दछ। त्यही भएर भक्ति भनेको त्यस्तो चिज हो। नारदजीको कुरा सुनेर भक्ति महारानी भन्नुहुन्छ, अहो नारद धन्योसे प्रीतस्ते मयि निश्चला न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। अहो नारद धन्योसे, हे नारद तिमीलाई धन्य छ। चित्ते स्थास्यामि सर्वदा, तिमी चित्त यानि कि मेरो मनमा बस। कति कृपालु रहेछौ तिमी। नारदजीले भन्नुभयो, अब चिन्ता नगर, तिम्रा छोराहरूको सारा दुःख कष्टलाई मैले निवारण गरिदिनेछु भन्नुभयो। वृन्दावनमा पुगेर वृद्धत्व प्राप्त गरेका भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्य नारदजी जानुभयो। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चै समोचरं ज्ञानं प्रबोध्यतां शीघ्रं रे वैराग्यं प्रबोध्यतां। भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको नजिकै गएर कानमा गएर नारदजीले बोलाउनु भयो। मुखम संयोज कर्णान्ते, नारदजीले आफ्नो मुखलाई भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कानमा लिएर जानुभयो। कानमा लगेर बोलाउनुहुन्छ। मुखम संयोज कर्णान्ते, कर्णको नजिकै मुख लगेर बोलाउनु भयो। भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यलाई भन्नुहुन्छ, शीघ्रम रे वैराग्यम प्रबोध्यता, हे ज्ञान हे वैराग्य तिमीहरू जाग। वेद वेदान्त घोषैश्च वेद वेदान्तको घोष गरिदिनु भयो, गीता पाठे मोहरो मोह, गीताको पाठ गरिदिनु भयो, बोध्यमानो तदा तेन बारम्बार बोलाउनु भयो, तैपनि कथचिन्तो स्थित हो बला। भक्तिका दुई भाइ छोराहरू जागृत भएनन्। नारदजीले धेरै प्रयत्न गर्नुभयो बोलाउनका लागि। जति बोलाउनु भयो नारदजीले कति पनि जागा भएनन्। बारम्बार गएर कानमा नारदजीले भक्तिका दुई भाइ छोरालाई बोलाउँदा आँखा खोल्छन् फेरि बन्द गर्छन्, आँखा खोल्छन् फेरि निदाउँछन्। दुई भाइ छोरा भक्तिका ज्ञान र वैराग्य। नारदजी भन्नुहुन्छ, अहो निन्द्र कथाम याति वृद्धध्वं च महतरं चिन्तयन्ति गोविन्द स्मारयामास भार्गव। नारदजीले विचार गर्नुभयो, अहो चिन्ता कथम याते, अहो निन्द्रा कथम याते। भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यलाई नारदजी भन्छ, कति सुत्छौ, कति निदाउँछौ, उठ जाग्रे हो। वृद्धत्वं च महतरं, वृद्धत्व भएर के सुतेको? हेर्नु त, भक्तिका दुई भाइ छोरा वृन्दावनमा पुगेर वृद्ध भए, आमा तरुणी हुनुभयो। तर वृद्ध भएका ती भक्तिका दुई भाइ छोराहरू अचेत भएर लडेका छन्। भक्ति तरुणी हुनुभयो, निन्द्रा लागेन। आज के छ हजुर हामीलाई? हामी कुनै बेलामा सुत्न पाए कति सुत्थ्यौँ होला भनेको बेलामा सुत्न पाइएन। आज जति समय सुत्नलाई समय छ, तर रातभरि निन्द्रा लाग्दैन। हेर्नुहोस् त, लाग्छ? उमेर छँदा कति दिन सुत्न पाइएन होला, उमेर छँदा है, जहाँ जस्तो अवस्थामा गएर सुते पनि निन्द्रा लाग्थ्यो होला उमेर छँदा। आज दसनामा गएर सिरक ओढेर सुत्दा पनि यता फर्कियो उता फर्क्यो, उठ्यो बस्यो, तैपनि रात जाँदैन आमा, कतिखेर रात काट्ने होला भनेर बस्नुपर्छ। शरीर वृद्ध भएपछि त झन् बेलामा थकेला, खान मन लाग्दैन, निन्द्रा लाग्दैन, जिउभर दिनभरि केही काम नगरे जिउ दुख्छ, यता फर्किने दुख्छ जिउ, उता फर्किने दुख्छ रे, धेरै कष्ट हुन्छ रे नि वृद्ध शरीर भएपछि। जुरुक्क उठेर हिँड्न सक्दैन, भनेको ठाउँमा जान सक्दैन, हात खुट्टा काम छ, फटाफट हिँड्न सकिन्न, कति दुःख छ हेर्नुहोस् त। वृद्ध भएपछि कति दुःख हुन्छ। उमेर छँदा निन्द्रा लाग्यो भनेदेखि मान्छे के गर्थे? पहिला पहिला कमाउनी होडबाजीमा निन्द्रा लाग्यो भने एक एक घन्टामा कडा चियापत्ती राखेको चिया पिएर मान्छे निन्द्रा भगाउँथे रे, अनि काम गर्थे रे। आमा उमेरमा निन्द्रा भगाउन चिया पियो, बुढेसकालमा निन्द्रा ल्याउनलाई दबाई खाएर सुत्नुपर्छ। यही त रहेछ नि फरक। उमेरमा भागेको निन्द्रा बुढो भएपछि आउँदै आएन त के गर्नु, अनि दुःख पाइएन। हो, भक्तिको त्यही भयो। दुई भाइ छोरा अचेत छन्, जागा हुँदैनन्, वृद्ध भएर आमालाई बिचरा रातभरि निन्द्रा लाग्दैन, छोरा सुतेको सुते, आमा जागाको जागा। नारदजीले वचन बोलेका थिए, म जसरी नै तिम्रो छोराको कष्ट निवारण गरिदिन्छु। वेद वेदान्त घोषै छ, वेद वेदान्त पढ्नुभयो, गीता पढिदिनु भयो, शङ्ख घण्टा कानमा बजाउनु भयो, जागै हुँदैन। अब नारदजी बडा दुखी हुनुभयो। सत्कर्मणि कृते तस्मिन् सनिन्द्रा वृद्धनाथयो गमिष्यति क्षणाद भक्ति सर्वत सम्प्रयिष्यते। नारदजीले विचार गरौँ, अब म के गरौँ त, प्रतिज्ञा गरेको छु तिम्रा दुई भाइ छोरालाई जागा गराउँछु, तर सकिन, आकार भयो। नारदजीले यसो भनेका थिए रे, सकेनन् रे।
नारदजी बडा दुखी हुनुहुन्छ अरे। त्यही बेलामा अनयाकाशवाण्यपि व्योमवाणी तथैवाभुन् मामलिशे खिद्यतामिते। व्योमवाणी भनेको आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे नारदजी दुखी नहौ। तर आकाशवाणीले भन्न खोजेको के हो नारदजीले बुझ्नु भएन। फेरि नारदजीले सुन्नुहुन्छ, अनयाकाशवाण्यपि गोप्यत्वेन निरूपितं किं वा तत्साधनं कार्यं येन कार्यं भवेतयो। अनयाकाशवाण्यपि, यो आकाशवाणी भनेको के हो? के हो यो? के भन्न खोजेको हो? आकाशवाणीले भन्न खोजेको कुरा श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। हे नारदजी, श्रीमद्भागवत भनेको भगवान श्री कृष्णको साक्षात स्वरूप हो। भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारणको लागि श्रीमद्भागवत नाम गरेको ग्रन्थ लगाइदिनु। नारदजीले विचार गर्नुभयो, आकाशवाणीले त त्यसो भन्यो, अब म के गरौँ? हाहाकार महानासे, सारा संसारमा हाहाकार भयो। नारदजीले कति प्रयत्न गर्दा नि सक्नु भएन रे। अति दुखी भएर नारदजी घुम्दै घुम्दै जानुभएको थियो। त्यति बेला जाने क्रममा नारदजीले स्नतादि गरेका चार कुमारलाई भेट्नुभयो, देख्नुभयो। स्नतादि गरेका चार कुमारले नारदजीलाई भन्नुहुन्छ, हे नारदजी किन दुखी भएको? नारदजीले भन्नुहुन्छ, भवन्तो योगिना सर्वे बुद्धिमन्तो बहुश्रवा। हजुर त बुद्धिमानी हुनुहुन्छ। स्नतादि गरेका चार कुमार कस्ता छन् त? पञ्चहायेन संयुक्तं पूर्वेषां मपि पूर्वजा सदा वैकुण्ठ निलया हरिकृतन तत्परा। ती स्नतादि गरेका चार कुमारहरू देख्नमा 5 वर्षका जस्ता, तर हजारौं वर्ष उमेर भएका जस्ता, त्यति धेरै ज्ञान भएका। स्नतादि गरेका चार कुमारलाई नारदजीले देख्नुभयो, बडा खुसी हुनुभयो। स्नतादि गरेका चार कुमारले नारदजीलाई भन्न लागे, माम चिन्तां कुरु देवर्षे हर्षे चित्त समावह उपाय सुख साधोत्र वर्तते पूर्व एव हि। देवर्षि नारद बडा दुखी भएर सोध्नुभयो स्नतादि गरेका चार कुमारलाई, हे कुमार, मैले भक्तिका दुई भाइ छोरालाई वचन दिएको थिएँ, तिम्रा दुई भाइ छोरालाई जागा गराउँछु भनेर भक्तिलाई कति प्रयत्न गरे, वेद वेदान्त गीता पाठको उद्घोष गरे, कानमा गएर जय जयकारको शब्द लगाए, शङ्ख घण्ट बजाउँदा पनि भक्तिका दुई भाइ छोरा जागा भएनन्। यो कस्तो हो? आमाभन्दा छोराहरू वृद्ध हुनु, आमा तरुणी भएर हिँड्नु, छोराहरू वृद्ध हुनु, मैले बुझिनँ यो कसरी उद्धार हुन्छ तिनीहरूको। कुमारले आज्ञा गर्नुहुन्छ, अहो नारद धन्योसी विरक्तानां शिरोमणि सदा श्रीकृष्णदासानां अग्रणी योग भास्कर। हे नारद, तिमी त भगवानको परम भक्त हो, तिमी भगवानका भक्तहरूको भास्कर हौ, यानि कि सूर्य हौ। तिमी जस्तोले पनि दुःख मान्यौ भने संसारमा अरू कसले सुखी मान्छ, को सुखी हुन्छ? यस्तो नगर। सत्कर्म सूचको नूनं ज्ञानयज्ञं स्मृतो बुधै श्रीमद्भागवतालापा सतु गीता सुखादिवे। हे नारद, त्यो आकाशवाणीले भन्न खोजेको कुराहरू केही होइन। श्रीमद्भागवत कथा लगाइदिनु। श्रीमद्भागवत कथाको माध्यमले भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारण हुन्छ, त्यही भन्न खोजेको हो। नारदजीले भन्नुभयो, वेद वेदान्त घोषैश्च गीता पाठे प्रमोदिता। वेद वेदान्तले गीता पाठले कल्याण नभएका भक्तिका दुई भाइ छोरा कि श्रीमद् भागवतको कथाले यिनीहरूको मुक्ति हुन्छ त?
कुमारजी भन्नुहुन्छ किन नहुनु, वेद उपनिषद सारा जात भागवती कथा। भागवत कथा भनेको वेद उपनिषदहरूको तत्त्व हो। यो सबै शास्त्रहरूबाट निकालेको रस हो भागवत। निगम कल्पतरुर गलितम फलम, निगम रूपी वृक्षमा फलेको फल हो, त्यो पनि पाकेको फल हो, त्यसमा नि सुगारूपी चराले ग्रहण गरेको पहिलो चोटि ग्रहण गरेको फल हो, त्यसैको नाम हो भागवत। नारदजीले भन्नु के छ र भागवतमा त्यस्तो? भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारण गर्ने शक्ति के छ भागवतमा? सुन्नुभयो। सुन्दादि गरेका चार कुमारले भन्छन् नारदजीलाई, आमूलाग्रम रस तिष्ठन् नास्ते न स्वाद्यते तथा सभूय पृथक भूतम फले विश्व मनोहर। हरेक वृक्षमा फल छ हो नि, फल छ नि, तर त्यो वृक्षको जरा गएर टोक्दा, पात गएर खाँदा र फलेको फल पाकेपछि खाँदा कति फरक हुन्छ। त्यही फल काँचोमा खानुस् अमिलो हुन्छ, पाकेपछि खानुस् गुलियो हुन्छ, मनोहर हुन्छ। त्यस्तै भागवत भनेको पनि सारा सकल शास्त्रहरूबाट निचोड गरेर निकालिएको शास्त्र हो जो अति मिठो छ रे। के छ त यसमा? यथा दुग्धे स्थितं सर्पिन् न सदायोपकल्पते पृथक भूतं हि तद्गव्यं देवानां रसवर्धनम्। नारदजी, भागवत कस्तो फल हो सुन। दुधमा दही छ, दहीमा माखन छ, नौनी छ, त्यही नौनीलाई तताउँदा घिउ बन्छ। तर दुध खाँदा दहीको स्वाद आउँछ? आउँदैन। दही खाँदा नौनीको स्वाद आउँछ? आउँदैन। नौनी खाँदा घिउको स्वाद आउँछ? आउँदैन। आखिर यो जति परिकार दुधको बनोस्, जे जे बनोस्, त्यसको मूल के हो? दुध हो नि त। दुधबाट सबै चिज बन्छ, दही बन्छ, फटाउनुहोस् पनिर बन्छ, जमाउनुहोस् दही बन्छ, मथन गर्नुहोस् नौनी निक्लन्छ, तताउनुहोस् घिउ बन्छ। त्यो घिउलाई हजुरहरूले चाहनुभयो भने 1-2 वर्ष राख्न सक्नुहुन्छ, तर डिब्बामा दुध राखेर म 1 वर्ष राख्छु भन्नु त भोलिपल्ट दही हुन्छ, पर्सिपल्ट गनाउँछ, निको पर्सिपल्ट खानै हुँदैन। आखिर त्यो भित्र के छ? घिउ त छ नि, तर त्यो घिउलाई तताएर सिसामा राख्नु वर्षौँसम्म खान सकिन्छ। हो, भागवत भनेको त्यो चिज हो, दुध हो भागवत। दही पनि छ, माखन पनि छ, घिउ पनि छ, पनिर पनि छ। के खाने, के बनाउने इच्छा छ, जे बनाउन चाह्यो त्यही प्राप्त हुन्छ। इक्षुणामपि मध्यन्तं शर्करा व्याप्त तिष्ठति पृथक भूता च सामिष्टा तथा भागवती कथा। इक्षुणापि मपि मध्यन्तं शर्करा व्याप्त तिष्ठति। उखुलाई हेरौँ त, उखुमा चिनी पनि छ, के अरे सक्खर पनि छ, चिनी पनि छ, मिश्री पनि छ। चिनी उखुकै रूप हो नि, सबै उखुकै रसबाट हो। उखुलाई पेलेपछि रस आउँछ। अलिकति पकायो भने के भन्नुहुन्छ? खुदो। खुदोलाई अलि बढी पकायो भने सक्खर, सक्खरलाई अलि परिमार्जित गर्यो भने चिनी, चिनीलाई पनि परिमार्जित गर्यो भने मिश्री। तर उखु खाँदा किन हजुरहरूलाई मिश्रीको स्वाद आउँदैन त? उखु खाँदा किन खुदोको स्वाद आउँदैन त? जसरी उखुमा छन त सबै चिज छ, पृथक पृथक गर्नुपर्छ, त्यसै गरी भागवतभित्र सबै चिज छ, पृथक पृथक खोज्नुपर्छ। तपाईको बुद्धि विवेक प्रयोग गरेर उखुमा खुदो सक्खर चिनी मिश्री भएको जस्तै तपाईको सद्बुद्धिले भागवतभित्र हेर्नुहोस्, त्यहाँभित्र सबै चिज देख्नुहुन्छ। जसरी उखुमा सबै चिज छ, त्यसै गरी भागवतमा सबै चिज छ। मूल के हो? उखु हो। मूल के हो? दुध हो। बन्छ के के? सबै परिकार। त्यस्तै मूल के हो? भागवत हो। खोज्नुहोस्, सबै चिज पाइन्छ।
खोज्नु पर्यो नि त। भागवत जीवनको दर्शन हो। भागवतले हामीलाई जीवनको दर्शन गराउँछ। म कस्तो छु, कसरी चलिरहेको छ जीवन, यो छर्लङ्गै बताइदिन्छ। म कस्तो छु गएर ऐनामा हेर्नु भन्नुभयो नि, म कस्तो छु गएर ऐनामा हेर्नु, ऐनाले छर्लङ्ग देखाउँछ। मेरो जीवन कस्तो चलिरहेछ गएर भागवतमा हेर्नु, भागवतले देखाइदिन्छ। यसैको नाम हो भागवत। हजुरलाई लाग्ला कथा सुन्दै जाँदा सबै त मेरो जीवनसँग मेल खायो, जे जे मेरो जीवनमा भएको थियो सबै मिल्यो त हो, यही त हो नि भागवत भनेको। तपाईको जीवन नै भागवत हो, मेरो जीवन नै भागवत हो। तपाईको जीवनमा घटेको, मेरो जीवनमा घटेको यथार्थ चरित्र नै भागवत हो। जे भइरहेछ त्यो सबै देखाइदिनु भएको छ भगवानले हामीलाई। इदं भागवतं नामं पुराणं ब्रह्मसंहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्। भक्ति ज्ञान र वैराग्यको स्थापनाका निमित्त प्रकाश गरिएको शास्त्रको नाम हो भागवत। भगवान व्यासले 17 पुराणहरू लेख्नुभयो, 17 पुराण उपपुराणहरू लेख्नुभयो, 4 वेद लेख्नुभयो, इतिहास महाभारत नाम गरेको ग्रन्थ लेख्नुभयो। सबै ग्रन्थहरूलाई निर्माण गर्दा पनि मनमा शान्ति नभएर अन्तिममा निर्माण गरेको ग्रन्थको नाम हो भागवत। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। 18 पुराणहरू लेखेर भगवान व्यासले अन्तिममा भन्नुभयो धर्म के हो, धर्मको परिभाषा के हो? अरू केही होइन धर्म भनेको। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। पाप नगर्नु, अर्कोलाई दुःख नदिनु, राम्रो कर्म गर्नु, धर्म भनेको त्यही हो। श्रद्धया धार्यते इति धर्म। श्रद्धापूर्वक निष्ठापूर्वक जुन वस्तुलाई हामीले धारणा गर्छौँ त्यसैको नाम हो धर्म। अब अहिले त के भन्नु, हिजो भनिसकेँ नि मैले, धर्म त सब छोडिसक्यो। हामीसँग कहाँ धर्म छ र? बाहुनको छोरो टुपी छैन, पहिलो नम्बरमा त धर्म फाल्यो, दोस्रो नम्बरमा जनै लाउँदैन, धर्म फाल्यो, तेस्रो नम्बरमा बिहान नुहाइ धुवाइ गर्दैन, धर्म फाल्यो, गायत्री मन्त्र जप्दैन, धर्म फाल्यो, खाने बेलामा लुगा फेर्दैन, धर्म फाल्यो, खाने बेलामा पानी घुमाउँदैन, धर्म फाल्यो। कति व्यवहारिक रूपमा सामान्य तरिकाले धर्म गएको छ। कहाँ ठुलो ठुलो परिवर्तन, मान्छे मार्नुपर्छ र धर्म परिवर्तन फाल्नको लागि। हामी हेरौँ त कस्तो संस्कार थियो, कस्तो संस्कारमा पुगिसक्यो। अहिले त मान्छे यति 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 के भन्नु हजुरलाई, कुरै छोडिदिनु। हाम्रा बाजेहरूको पालामा, माताजीहरू हजुरआमाहरूको पालामा कति टाढा गएर पानी बोकेर ल्याउनु पर्थ्यो अरे, हो, कति टाढाबाट गाग्रीमा डोको राखेर पानी बोकेर ल्याउनु पर्थ्यो। हामीलाई त उखान कहानी लाग्छ हामी सुन्दाखेरि, हामीलाई त थाहा छैन। तर आज हाम्रो घरमा जाउँ, धारो घुमाउनु नि पर्दैन नि हजुर। अहिले त थाहा छैन हजुरहरूलाई, यस्तो अटोमेटिक सिस्टम छ, हजुरले गएर हात थापिदिनु पानी झर्छ भन्नुभयो नि, धारो घुमाउनु पर्दैन अहिले भन्नुभयो नि। त्यस्तो धारोहरू घरमा सिस्टम आइसकेका छन्, यसो गरेर हात राखिदिनु भयो भने पानी झर्छ। अब यसो गरेर थाप्दाखेरि पानी झर्ने सिस्टम घरभित्र आइसक्यो। गएर लौ न एक गिलास पानी खाउँ भन्यो भनेदेखि जानु न आफै झिकेर ल्याएर खानु भन्छन्, त्यो गिलास हालेर पानी दिँदैनन्। कति सोखिन भइसके मान्छे। तदा त्वया पुरा प्रोक्तं चतुश्लोक समन्वितं तदीय श्रवणासाध्यो निर्बाधो बादरायण। श्रद्धा आदि गरेका चार कुमारले नारदजीलाई भन्नुहुन्छ, हे नारदजी, भक्तिका दुई भाइ छोराको कष्ट निवारणको लागि अघि भगवान नारायणले ब्रह्माजीलाई, ब्रह्माजीले नारदजीलाई, तिमीलाई चतुश्लोकी भागवत बताउनु भएको थियो। त्यही चतुश्लोकी भागवत तिमीले भगवान व्यासलाई बताएको होइन। त्यही चतुश्लोकी भागवतबाट भगवान व्यासले 18,000 श्लोक 335 अध्याय 12 स्कन्धले पूर्ण भएको श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेख्नु भएको छ। हो, त्यही भागवत अब तिमीले श्रवण गराऊ कसलाई? भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यलाई। के हुन्छ? श्रीमद् भागवतम श्राव्यम शोक दुःख विनाशनम। श्रीमद् भागवतको कथा श्रवण गर्नाले शोक, पीडा, दुःख विनाश हुन्छ, नष्ट भएर जान्छ। नारदजीले भन्नुभयो, यद्दर्शनं च विनिहन्य शुभानि सध्या श्रेयस्तनोति भव दुःख दवार्थितानां निशेष शेष मुख गीत कथैकपाना प्रेम प्रकाश कृतये शरणं गतोस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मधान्धकारं नाशं विदाय हि तदोदयते विवेक। नारदजीले भन्नुभयो, उसो भने त भाग्योदयेन बहुजन्म समर्जितेन, जन्म जन्मान्तर युग युगान्तरको जब भाग्यको पुण्यको उदय हुन्छ तब मात्र यो भागवत सत्कथा सुन्ने अवसर प्राप्त हुँदो रहेछ। यस्तो दिव्य भागवत कथाको भक्ति ज्ञान र वैराग्यको कष्ट निवारणको लागि नारदजीले अब भागवत श्रवण गर्दै हुनुहुन्छ। गङ्गा नदीको तटमा नारदजीलाई श्रद्धा आदि गरेका चार कुमारहरूले भागवत कथाको श्रवण गराउँदै हुनुहुन्छ भन्ने समानको महात्म्यको कथा मैले यहाँलाई श्रवण गराएँ। त्यसरी पद्मपुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्य ना कुमार नारद संवादो नाम द्वितीयोत्सव हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमः। गोविन्द भगवानको। आउनु समादरणीय श्रद्धालु भक्त सज्जन, यसै गरी महात्म्य कथा सँगसँगै अब एउटा भक्ति सङ्गीतको श्रवण गरौँ, त्यसपछि हामी दिव्य झाँकीको दर्शन गर्छौँ आज। गोविन्द भगवानको
जय।
हरे हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। सबैले प्रेमले ताली बजाउँ है। श्री राधे। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
राधे राधे गाउनलाई, श्यामा श्यामा गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
राधे राधे गाउनलाई, श्यामा श्यामा गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
श्री राधे।
वृन्दावनमा यमुना किनारा,
वृन्दावनमा यमुना किनारा,
वृन्दावनमा यमुना किनारा,
वृन्दावनमा यमुना किनारा,
निर्मल निर्मल बग्दैछिन् धारा।
निर्मल निर्मल बग्दैछिन् धारा।
हामी गरौँ है यमुनामा स्नान राधे राधे गाउनलाई,
हामी गरौँ है यमुनामा स्नान राधे राधे गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई,
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
बाँके बिहारीको महिमा छ प्यारे,
बाँके बिहारीको महिमा छ प्यारे।
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
बाँके बिहारीको महिमा छ प्यारे,
बाँके बिहारीको महिमा छ प्यारे।
हामी चरणको गरौँ है ध्यान राधे राधे गाउनलाई,
हामी चरणको गरौँ है ध्यान राधे राधे जप्नलाई,
राधे राधे जप्नलाई, श्याम श्याम गाउनलाई,
राधे राधे जप्नलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई,
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
सेवा कुञ्जमा कुञ्ज बिहारी,
सेवा कुञ्जमा कुञ्ज बिहारी,
सेवा कुञ्जमा कुञ्ज बिहारी,
सेवा कुञ्जमा कुञ्ज बिहारी,
कुञ्ज बिहारी राधा छन् प्यारे,
कुञ्ज बिहारी राधा प्यारी।
हामी गरौँ है चरणको ध्यान राधे राधे गाउनलाई,
हामी गरौँ है चरणको ध्यान राधे राधे गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम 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 गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई,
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 राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, राधे राधे गाउनलाई, राधे राधे गाउनलाई।
जय जय श्री राधे, श्री राधे।